आज यहाँहरू सामु नेप्सेको अपडेटका साथ नेप्सेको डेली, विकली तथा डेली टाइम फ्रेमको चार्ट एनालिसिसका साथ यो stock Super Madi Hydro Power Limited कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला र नोटिफिकेसनमा गएर अल दबाइदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज देख्न सक्नुहुन्छ आज बजारमा झिनो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 2077.78 बिन्दुमा आएर अडिएको छ। 1.93 बिन्दु तथा 0.09% चाहिँ आज नेप्सेमा गिरावट आएको छ। 101वटा कम्पनीहरू बढेका छन् भने 135वटा कम्पनी घटेका छन् र 11वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हामीले हेर्नुपर्दा आजको टप गेनर्समा इमर्जिङ नेपाल लिमिटेड रहेको छ, यसले सर्किटमा कारोबार गरेको छ भने Bhagwati Hydro Power Development Company Limited यो पनि यसले पनि सर्किटमा काम गरेको छ भने MSHL Mid Solu Hydro Power Company Limited यो पनि लगभग झन्डै सर्किटमै लगभग काम गरेको छ भने मान्डु हाइड्रो पावर यो पनि लगभग झन्डै सर्किटै हान्न गइरहेको भन्ने कुरा हामीले देख्छौँ है आजको टप गेनर्स। त्यसै गरी आजको टप लुजर्समा हेरौँ। आजको टप लुजर्सहरूमा MKHL, JBB D87, NABBC, PFL, SMFBS लगायतका कम्पनीहरू टप लुजरमा रहेका छन् भने आजको टप टर्नओभर हुने कम्पनीहरू मध्येमा NRN रहेको छ, CHDC, PFL, HLBSL, SMHL रहेका छन् भने टप भोल्युमको साथ कारोबार हुने कम्पनीहरू मध्येमा आज NRN, SEEF, PFL, LEMF र SMHL रहेका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरू मध्येमा PFL, HRL, NRN, CHDC, SML लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी नेप्सेको यसको इन्डेक्सहरूलाई पनि हेरौँ, सामान्य सब इन्डेक्सहरूलाई हेरौँ, कुन कुन इन्डेक्सहरू बढेका छन्। आज hotel and tourism index, hydro power index, investment index, micro finance index र ट्रेडिङ इन्डेक्स बाहेक अरू यिनी banking index, development index, finance index, life insurance index, manufacturing and processing index, mutual fund, non life insurance र अदर्स इन्डेक्स लगायतका इन्डेक्सहरू चाहिँ घटेका छन् है। यसै गरी आजको मार्केटमा चाहिँ आज लगभग कतिको कारोबार आएको छ त भनेपछि 4 अर्ब 38 करोडको 38 करोड 82 लाख 78,720 को कारोबार आएको छ भने 88,13,374वटा लगभग सेयर कित्ताहरू कारोबारमा आएका छन् भने आज 59,650वटा पटक कारोबार भएको छ भने 320वटा स्क्रिप्ट्सहरू चाहिँ आज कारोबारमा आएका छन्। यसै गरी 32 खर्ब 94 अर्बको टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 11 खर्ब 16 अर्बको टोटल फ्लट मार्केट क्यापिटलाइजेसन रहेको छ है। यो त रह्यो नेप्सेको अपडेट। अब हामी नेप्सेको सबभन्दा पहिले विकली चार्ट एनालिसिसतिर लागौँ। नेप्सेलाई हामी आज विकली चार्ट एनालिसिस गर्नुपर्दा हामीले देख्न सक्छौँ, यो मैले यो यहाँ बनाएको छु, यो ठ्याक्कै यो दिएको छु मैले एउटा सपोर्ट र यो रेसिस्टेन्स। हामीले विकली हेर्नुपर्दा धेरै साताबाट चाहिँ यो के देखेको छ त हामीले भनेपछि गत लगभग भनौँ न एक वर्षबाट चाहिँ नेप्से के गरेको छ त 1960बाट लिएर 2124सम्म भनौँ, 2124सम्ममा के गरेको छ त यहाँसम्म आउने 1960बाट माथि 2124सम्म जाने अनि त्यहाँदेखि झरेको अवस्था हामीले देख्छौँ। यहीँ रमिलिएको हामीले देख्छौँ, 1960बाट लिएर 2124सम्ममा रमिलिएको हामीले देख्छौँ नेप्सेलाई। किनभनेपछि योभन्दा अगाडि यसलाई ब्रेकआउट गरेर माथि गएको हामीले देख्दैनौँ। यसलाई ब्रेकआउट गरेर यो 2200को प्रभाव यहाँ छ एउटा स्ट्रङ जोन, यसलाई चाहिँ ब्रेकआउट गरेको हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ अब नेप्सेमा चाहिँ जबसम्म यो 2200को प्रहरलाई यसलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ नेप्सेमा बुल आएको सङ्केत हामीले बुझ्न पाउँदैनौँ। फेरि पनि हामी यो विकली चार्टलाई चाहिँ केही इन्डिकेटरहरू लगाएर एनालाइसिस गरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हेरौँ। विकली बोलिङ्गर ब्यान्डमा हेर्नुपर्दा हामीले विकली बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुपर्दा यसले के गरेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो लो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर मिडल ब्यान्डबाट माथि मिडल ब्यान्डलाई टच गरेर यहाँबाट माथि गएर यसले के गरेको थियो यहाँ यो अप्पर ब्यान्डलाई पनि यहाँ हल्का ब्रेकआउट दिएको थियो, सेडोले ब्रेकआउट दिएको थियो, तर त्यहाँबाट पनि के गर्यो यो सस्टेन हुन सकेन माथि। अनि त्यसपछि फेरि के गर्यो तुरन्तै 2070 आएको अवस्था देख्छौँ होइन हामीले। अनि आजको दिनमा चाहिँ यो के गरेको छ त 2077.78 आएर चाहिँ खुम्चिएको हामीले देख्छौँ है। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा चाहिँ ठ्याक्कै यो के गरेको छ त मिडल र अप्पर ब्यान्डको बिचमा रहेको छ भने अरूबाट हामी बुझौँ, यो चाहिँ बोलिङ्गर ब्यान्डको कुरा भयो। अरू इन्डिकेटरबाट पनि हामी यसलाई एनालिसिस गरौँ। सबभन्दा पहिलो हामी आरएसआईबाट हेरौँ। आरएसआईबाट स्टोकेस्टिक रिलेटिभ इन्डेक्सबाट हामी हेरौँ। आरएसआईबाट हामीले यसलाई बुझ्नु पर्दा है, आरएसआईबाट हामीले बोलिङ्गर ब्यान्डलाई यो मैले क्लोज गरिदिन्छु। यो बोलिङ्गर ब्यान्डको चाहिँ बोलिङ्गर ब्यान्डलाई चाहिँ क्लोज गरिदिएर अनि त्यसपछि म यो आरएसआईबाट देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो आरएसआईबाट हामीले हेर्नुपर्दा आरएसआई के गरेको थियो भनेपछि माथि ठ्याक्क ओभरसोल्ड जोनमा गएको थियो, त त्यहाँबाट के गर्यो तलतिर बाउन्स ब्याक दियो। अनि त्यसपछि के गर्यो अहिले भर्खरै के गरेको छ त हुक बनाएर न्युट्रल भएर बसिरहेको अवस्था हामीले देख्छौँ न्युट्रल जोनमा है। यहाँबाट माथि गयो, फेरि के गर्यो सेलर्सहरू हाबी भयो, तलतिर ल्यायो, अनि फेरि बुल के गर्यो बायर्सहरूले चाहिँ के गर्यो यसलाई हुक बनाएर यहाँ चाहिँ न्युट्रल जोनमा चाहिँ सस्टेन गरेर राखेको अवस्था हामीले देख्छौँ है आरएसआईबाट हेर्नुपर्दा। यसै गरी अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। विकली एनालिसिस हो यो हाम्रो। आरएसआई स्टोकेस्टिकबाट चाहिँ हामीले स्टोकेस्टिक आरएसआईबाट चाहिँ हेर्नुपर्दा अझै पनि हामीले के देख्छौँ त केही साता अगाडिको यो बुलिस क्रसओभर चाहिँ भ्यालिडमै हामीले देख्छौँ, अझै पनि भ्यालिड भएको अवस्था देख्छौँ। यो ठुलो गरेर हेरौँ, अझै पनि भ्यालिडेसनमा चाहिँ देख्छौँ हामीले यो अहिलेको अवस्थामा यो के देख्छौँ यहाँबाट माथितिर गइरहेको अवस्था देख्छौँ। यहाँबाट के गरेछ हल्का यसले बेन्ड हुन सुरु गरेको छ अवस्था। अब यसले बेन्ड भएर तलतिर आयो भने त फेरि यसले के गर्यो बेरिस क्रसओभर गरेर ओभरसोल्ड जोनलाई जनाउने छ र ओभरसोल्ड भएर तलतिर आउनेछ भन्ने कुरा। तर अहिलेको अवस्थामा हामीले के देख्छौँ यो यहाँसम्म जाने हो, त्यस कारणले गर्दाखेरि यो अहिले ब्यान्ड बनाएको अवस्था देख्छौँ, यहाँ हल्का ब्यान्ड भएको अवस्था देख्छौँ। जबसम्म यो पुरै कम्प्लिटली ब्यान्ड हुँदैन तबसम्म चाहिँ हामीले केही भन्न सक्दैनौँ। अहिलेसम्म चाहिँ हामीले के बुझ्छौँ त पहिलाकै त्यही सात दिन अगाडिको यो बुलिस क्रसओभर नै भ्यालिडमा रहेको हामीले देख्न सक्छौँ है। यसै गरी अर्को इन्डिकेटर एमएसिडी एकदम अति नै महत्त्वपूर्ण। यो एमएसिडीबाट पनि हेरौँ हामी। एमएसिडीबाट यो MACD moving average convergence divergence भनेर भन्छ यसलाई। एमएसिडीबाट हामीले हेर्नु पर्दा यसले के गरेको थियो त भनेपछि धेरै वर्ष अगाडि चाहिँ यसरी यहाँबाट यो गरेको थियो होइन। यसले लगभग भनौँ न मार्चमा चाहिँ सरी महिना अगाडि मार्चमा चाहिँ यसले के गरेको थियो त 10 महिना 24 गते यसले के गर्यो यहाँ क्रसओभर गरेको थियो। फेरि यसले के गर्यो बेरिस क्रसओभर गरेको थियो अनि यहाँ हिस्टोग्रामहरू पनि पुरै नेगेटिभ भएको थियो। अनि यहाँबाट आएर के गरेको छ त फेरि यो 3 दिन अगाडि फेरि के गरेको छ त यसले बुलिस क्रसओभर गरेको अवस्था हामीले देख्छौँ है। यो चाहिँ हामीले विकली चार्टमा चाहिँ एमएसिडीबाट चाहिँ यो अहिले भर्खरै 3 दिन अगाडि 3 साता अगाडि बुलिस क्रसओभर गरेर बुलिस क्रसओभर नै भ्यालिडमा रहेको हामीले देख्छौँ एमएसिडीबाट हेर्नुपर्दा है। यो चाहिँ राम्रो सङ्केत रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। अबको अवस्थामा चाहिँ यस्तो खालको सङ्केत देखियो भने चाहिँ मार्केटमा चाहिँ हामीले के देख्छौँ त यो माथिको यो ठुलो पहर छ यो 2200 को यो पहरलाई यसलाई पनि यसले ब्रेकआउट गर्न सक्छ भन्ने कुरा चाहिँ यस्तो एमएसिडीमा चाहिँ विकली चार्टमा चाहिँ यस्तो बुलिस क्रसओभर हामीले देख्यौँ भने चाहिँ एकदम राम्रो सङ्केत हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसै गरी हामी नेप्सेलाई फेरि अर्को यो डेली टाइम फ्रेममा पनि एनालिसिस गरौँ। डेली टाइम फ्रेममा हेर्नुपर्दा छोटो बनाएर हेरौँ, पहिला सबभन्दा पहिले छोटो बनाएर हेर्नुपर्दा 2077 यो 2000 यहाँ देख्न सक्नु 65बाट 2065बाट 2075सम्ममा यसले के गरेको छ त एकदम एउटा स्ट्रङ सपोर्ट जोन बनाएको अवस्था हामीले देख्छौँ। र अनि डेली टाइम फ्रेम अनि 2125 2124बाट लिएर 2160को चाहिँ यो एकदम सप्लाई जोन रहेको छ, रेसिस्टेन्ट रहेको छ। योभन्दा माथि यसले ब्रेकआउट दिनै सकेको छैन डेली टाइम फ्रेममा। जबसम्म यसलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्दैनौँ। जब यसलाई ब्रेकआउट दिन्छ, एकचोटि यसलाई ब्रेकआउट दियो भने तब के हुन्छ, हामी सबै लगानीकर्ताहरूको के हुन्छ, मनोबल पनि उच्च हुन्छ। अहिलेको अवस्थामा हामीले यो घट्नुको मुख्य कारण चाहिँ हामीले के देख्छौँ त, लगानीकर्ताको मनोबल नै उच्च नभएको देख्छौँ। जबसम्म यसले 2100को यो 2124को यो प्रहरलाई यो प्रखारलाई भत्काउन तबसम्म के हुन्छ, लगानीकर्ताको मनोबल उच्च हुँदैन। जबसम्म उच्च हुँदैन तबसम्म के हुन्छ, मनोबल नै उच्च नभइसकेपछि हामीले कसरी अनुमान गर्न सक्छौँ कि नेप्से बढ्छ भन्ने कुरा। अनि अरू कुराहरू पनि छन्। नेप्से घट्नुको मुख्य कारणहरू चाहिँ के रहेको छ त भनेपछि बजेट मार्फत जो करको दायरा थियो, जुन चाहिँ करको दायरा बजेटमा, त्यसले चाहिँ के गरेको छ त घट्ने अपेक्षा गरेका, करको दायरा घट्ने अपेक्षा गरेका, तर अहिलेको अवस्थामा के भयो त त्यसको माग पुरा नभएको कारणले गर्दाखेरि पनि ठुलो ठुलो लगानीकर्ताहरू के गरेका छन् त यता ठुलो लगानीकर्ताहरूको चाहिँ त्यो माग पुरा नभएको कारणले गर्दाखेरि करको दायराको माग जुन चाहिँ घटाउने भन्ने कुरा थियो त्यो माग पुरा नभएको कारणले गर्दाखेरि पनि बजार घटेको हामीले देख्न सक्छौँ। अनि यता ठुला लगानीकर्ताहरू पनि के गरेर धितो कर्जामा चाहिँ ठुलो ठुला लगानीकर्ताहरूलाई क्याप लगाइएको छ यहाँ। अनि त्यो क्याप जबसम्म त्यो क्याप ठुलो लगानीहरू त त्यो क्याप घट्दैन तबसम्म पनि मलाई लाग्छ यो मार्केटले चाहिँ यो 2100को यो 2124को प्रहारलाई यो प्रकारलाई नभत्काउला जस्तो लाग्छ। किनभनेपछि ठुला लगानीकर्ताहरूलाई चाहिँ क्याप लगाइदिइसकेपछि बजारमा कसरी हामीले चाहिँ लामो समयको लागि चाहिँ हामीले चाहिँ एउटा बुलको आगमन हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि धेरै यो धितो कर्जाको क्याप पनि लगाइएको कारणले गर्दाखेरि पनि बजार बढ्न नसकेको कारण चाहिँ हामीले बुझ्छौँ। त्यस कारणले घटेको घटाइरहेको छ भन्ने कुरा भन्छु। भनेपछि अहिलेको अवस्थामा जबसम्म पनि जब यो कर्जाको क्याप हट्छ त्यसपछि हामीले देख्न सक्छौँ यसमा चाहिँ नेप्सेमा चाहिँ डेली टाइम फ्रेममा चाहिँ यस्तो रेली आएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीले यसलाई यो टाइम फ्रेममा हेर्नुपर्दा 2065बाट लिएर 75सम्मको यसको सपोर्ट रहेको छ र अहिले सपोर्ट जोनमै आएको छ। अब यो सपोर्ट स्ट्रङ सपोर्ट जोन हो, यहाँबाट यसरी बाउन्स ब्याक दियो भने यी लगायत भनौँ न यिनी कुराहरू उच्च मनोबलको कुरा हामीले गऱ्यौँ, यो करको दायरा जो घटेको कुराहरू गऱ्यौँ, ठुला लगानीकर्ताहरूको जो लगाइएको क्याप छ ती हट्यो भने त स्वतः मार्केट के हुन्छ, डाइरेक्ट बुम बुम हुनेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी दिन चाहेँ। यसै गरी आजको यो डेली टाइम फ्रेमलाई पनि केही इन्डिकेटर लगाएर हेरौँ। सबभन्दा पहिले हामी आरएसआई इन्डिकेटर लगाउँ, रिलेटिभ स्ट्रेङ्थ इन्डिकेटर लगाएर हेरौँ। यसबाट चाहिँ हामीले के देख्छौँ त डेली टाइम फ्रेममा हेर्नुपर्दा यो यहाँ देख्न सक्छौँ एम प्याटर्न बनाएर यहीँ बसेको छ, यो न्युट्रल जोनमै रहेको छ अवस्था देख्छौँ हामीले। पहिला माथि गएको थियो, ओभरसोल्ड भएर तलतिर आयो, अनि यहाँबाट के गरेको छ त यसले यहीँ सस्टेन भएर एम प्याटर्न बनाएर यहीँ के गरेको रोमिलिएको अवस्था हामीले देख्छौँ है, यहीँ भएको। अहिलेको अवस्थामा चाहिँ यो के गरेको साइडवेज भएर गइरहेको अवस्था हामीले देख्छौँ आरएसआई चाहिँ है। यसै गरी अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट डेली टाइम फ्रेममा हामीले नेप्सेलाई विश्लेषण गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले अलिक ठुलो बनाएर हेरौँ। एमएसिडीबाट हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ त बेरिस क्रसओभर गरेको हामीले देख्छौँ है। हिजोको दिनको आज यो हामीले ठुलो गरेर हेरौँ, यो यहाँबाट यहाँ गरेको छ यसले बेरिस क्रसओभर, यो देख्न सक्छौँ हामीले। यो जोन चाहिँ यो बेरिस क्रसओभर गरेको छ भनेपछि हिजोको दिनमा गरेको है यो। अनि हिस्टोग्राम पनि लगभग नेगेटिभ भएर तलतिर झर्दै गरेको अवस्था छ। भनेपछि डेली टाइम फ्रेममा चाहिँ एमएसिडीबाट हामीले हेर्नुपर्दा ओभरसोल्ड भएर अब तलतिर बेरिस क्रसओभर भएर तलतिर गएको हुन्छ। फेरि पनि यो यहीँबाट सस्टेन भएर ब्रेकआउट दियो भने यस्तो अवस्थामा पहिला पनि मैले देखाएको थिएँ तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ यहाँ यो यसरी यहाँ के गरेको छ त यो ठ्याक्कै क्रसओभर गर्यो होइन, यो यहाँ क्रसओभर गर्यो यहाँ, अनि क्रसओभर गरेर फेरि फट्टै के गर्यो यहाँबाट फेरि बुलिस क्रसओभर दिएर माथितिर गएको अवस्था हामीले देख्छौँ। यहाँ पनि है अरू पनि छन्, यहाँ यो यहाँ पनि देख्न सक्नुहुन्छ यहाँहरूले, यो पनि देख्न सक्नुहुन्छ, यो पनि यहाँ ठ्याक्कै यहाँ क्रसओभर गर्यो, यहाँ क्रसओभर गर्यो, फेरि यहाँ, फेरि यहाँबाट के गर्यो यहाँबाट फेरि बुलिस क्रसओभर गरेर यहाँ देख्न सक्नुहुन्छ। यति लामो रेली आएको अवस्था छ। यस्तै अवस्थामा हामीले अहिलेको अवस्थामा यो एमएसिडीबाट हेर्नुपर्दा हेर्न सक्छौँ भने अर्को यो नेप्सेलाई चाहिँ आजको दिनहरूमा चाहिँ फ्लोरसिट एनालिसिसबाट हेरौँ हामी, सप्लाई र डिमान्डको लाई काउन्ट गरौँ। सबभन्दा पहिले 58 नम्बर ब्रोकरबाट चाहिँ बाइङ आएको छ भने 45 नम्बर ब्रोकरबाट चाहिँ पनि बाइङ आएको छ, 42 नम्बर ब्रोकरबाट सेलिङ आएको छ भने 34 नम्बर ब्रोकरबाट बाइङ आएको छ। त्यसै गरी 38 नम्बर ब्रोकरबाट सेलिङ आएको छ भने 49 नम्बर ब्रोकरबाट चाहिँ सेलिङ नै आएको अवस्था हामीले देख्छौँ भने 44 नम्बर ब्रोकरबाट यो सेलिङ नै आएको छ भने 33 नम्बर ब्रोकरबाट हामीले बाइङ देख्छौँ। त्यसै गरी 62 नम्बर ब्रोकरबाट पनि बाइङ देख्छौँ भने 22 नम्बर ब्रोकरबाट चाहिँ टप 10 ब्रोकर्सहरूबाट चाहिँ सबै सेलिङ र बाइङको सप्लाई र डिमान्डको हेर्नु पर्दाखेरि demand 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 भनेपछि पाँचवटा डिमान्ड आएको छ र पाँचवटा के गरेको छ त सप्लाई आएको अवस्था देख्छौँ। सप्लाई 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 र सप्लाई पाँचवटा भनेपछि 50-50 रहेको अवस्था हामीले देख्छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि मार्केटमा अहिलेको अवस्थामा के छ त सपोर्ट र रेजिस्टेन्स दुवैको के छ त, सप्लाई र डिमान्डको दुवै चक्रको के छ त, लगभग ब्यालेन्समा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। भनेपछि आजको दिनमा आगामी साता निश्चय पनि यस्तो खालको सप्लाई र डिमान्ड यो ट्रेडर एनालिसिसमा हामीले हेर्नु पाउँदा हामीलाई चाहिँ खुसी लाग्छ। किन भनेपछि यस्तो आयो भने चाहिँ निश्चय पनि आगामी सप्ताहहरूमा चाहिँ हामीले चाहिँ यो मार्केट बढेको पनि देख्न सक्छौँ, हामीले सकेको छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भने आजको स्टक मैले यो सुपरमाडी हाइड्रो पावर लिमिटेड कम्पनी एसएमएचएललाई यहाँहरू समक्ष लिएर आएको छु। यसको पब्लिक सेयर 10% रहेको छ भने प्रमोटर सेयरमा 85% रहेको छ भने लोकल सेयरमा यसको 5%को सेयर रहेको छ भने यसको चुक्ता पुँजी 2 अर्ब 10 करोड रहेको छ भने यसको टोटल मार्केट क्याप यसको 12 अर्ब 29 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 52 हप्ताको लोमा यसको 312 रहेको छ भने 52 हप्ताको हाईमा यसको 585 रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा यो सुपरमाडीको 451.81 रहेको छ भने 180 दिनको एभरेजमा 414.78 रहेको छ। त्यसै गरी यसको इपिएस हामीले हेर्नुपर्दा 5.73 रहेको छ भने डिस्ट्रिब्युटेड डिभिडेन्ड 5.73 नै रहेको छ। नेटवर्थ 105.16 रहेको छ भने पी रेसियो 102.09 रहेको छ भने पिभी रेसियो 5.56 रहेको छ भने रिटर्न अन इक्विटी 5.45 रहेको छ भने रिटर्न अन एसेट्स 1.31 रहेको छ। र पिइजी भ्यालु हेर्नुपर्दा 0.11 रहेको छ भने ग्राम नम्बर 116.44 रहेको छ भने एडजस्टेड ग्राम नम्बर 3908 रहेको .45 रहेको अवस्था हामीले देख्छौँ है। यसै गरी यसलाई हामीले कम्प्लिटली यो यसको क्वार्टर रिपोर्ट पनि हेऱ्यौँ। यसले हालै आएर क्वार्टर 3 रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ। क्वार्टर 3 रिपोर्ट अनुसार चाहिँ हामीले यो सुपरमाडीलाई फन्डामेन्टली हेर्नुपर्दा कस्तो देख्छौँ त हेरौँ न, सर्टकरीमा हेरिदिउँ। यो चुक्ता पुँजीमा हामीले केही घटबड देख्दैनौँ भने डिपोजिटमा पनि केही देख्दैनौँ। नेट प्रफिटमा चाहिँ एकदम खुद नाफामा 938.64%को गिरावट आएको छ, अति नै नराम्रो देख्यौँ। इपिएसमा पनि गिरावट आएको छ भनेपछि मेन सूचङ्कमै दुइटैमै गिरावट आइदिएको अवस्था देख्छौँ। त्यसकारण चाहिने सूचङ्कहरूमा चाहिँ गिरावट आइदिएको छ, नचाहिनेहरूमा चाहिँ बढेको छ भनेपछि यो अहिलेको अवस्थामा क्वार्टर 3 रिपोर्ट अनुसार यति खास राम्रो रिपोर्ट दिएको छ भन्ने कुरा हामीले बुझ्दैनौँ यो सुपरमाडी हाइड्रो पावर। तैपनि फन्डामेन्टली राम्रो नभए तापनि टेक्निकली हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त यो स्टक। टेक्निकली हामीले यसलाई हेर्नुपर्दा अहिलेको अवस्थामा यो 423, 424, 421देखि 424मा यसको सपोर्ट थियो भने पहिलो सपोर्ट थियो भने दोस्रो सपोर्ट यो 448देखि 454 रहेको छ, 448 रहेको छ। यसलाई पनि के गरेको ब्रेकआउट दिएर यति लामोसम्मको रेली बनाएर हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाई बनाएर अबको अवस्थामा के देख्छौँ त अहिले पनि 41.7.58%ले बढेको छ। अबको अवस्थामा यसले हायर लो बनायो भने यहाँ 570सम्म आउँछ रिटेस्ट हुन, अनि रिटेस्ट भएपछि फेरि यो अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँदै म आजको यस एनालिसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।